प्रार्थना गर्नुभन्दा पहिला बाइबलबाट केही वचनहरू हेरौँ र मनन गरौँ। एफिसी 4 अध्यायको 22 देखि 26 पदमा यसो लेखिएको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ होऊ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। येशू मर्नुभयो र तपाईलाई प्रशस्त मात्रामा जीवन दिन फेरि जी उठ्नुभयो। ख्रिस्टमा नयाँ सृष्टि भएकोले बाइबली सत्यतामा आफ्नो मानसिकता र भावनाहरूलाई नवीकरण गर्नुहोस्। विगतका कुराले आफैलाई नियन्त्रण गर्न नदिनुहोस्, तर तपाईको नयाँ स्वभाव अनुसार जिउनुहोस् र परमेश्वरको योजना तपाईको जीवनमा प्रकट हुनेछ। तपाईको जीवनमा आनन्द र प्रशस्ताले बास गरोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर, आजको बिहानीको लागि धन्यवाद, मुक्तिको वरदानको लागि धन्यवाद, हामीलाई अनन्त जीवनको प्रतिज्ञाको लागि धन्यवाद। हामीलाई येशूद्वारा दिनुभएको नयाँ स्वभावमा जिउन सधैँ मद्दत गर्नुहोस्। हामीहरू तपाईमा आनन्द र शान्तिले भरिएका नयाँ सृष्टिहरू हौँ। यसकारण हामीहरूलाई पुरानो स्वभाव पूर्ण रूपमा त्याग्न सहायता गर्नुहोस्, ताकि हाम्रो नयाँ स्वभावद्वारा तपाई प्रकट हुनुभएको होस्। धन्यवाद प्रार्थना सुन्नुभएको लागि बिन्ती चढाउँछौँ येशूको नाउँमा, आमेन। यो प्रार्थनाद्वारा यदि तपाई आशिष पाउनुभएको छ भने कृपया भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यदि तपाईहरूको प्रार्थनाको विषय छ भने कमेन्ट सेक्सनमा गएर तपाईले आफ्नो प्रार्थनाको विषयहरू लेख्न सक्नुहुनेछ।